नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई अब समाजवादको दिशामा अगाडि बढाउन माओवादी अग्रसर हुने बताएका छन्। आइतबार बाँकेको फत्तेपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी जनतासँग जोडिएर देशलाई समाजवादतर्फ लान खोजिरहेको बताएका हुन्। उनले व्यवस्था उल्याउन एक थरी मान्छेहरू स्याल हुइयामा लागेको भन्दै माओवादीसँग जनता साथमा भएकाले त्यो नसोच्न चेतावनी दिए।
हामीले फेरि एकचोटि पार्टीलाई पुनर्निर्माण गर्ने, यथास्थितिबाट अर्को ठाउँमा लैजाने। तपाईँहरूले देखिराख्नु भएको होला, हामीले विभिन्न जातीय मोर्चाहरूका सम्मेलन, अस्ति भर्खरै थारूहरूको भव्य सम्मेलन कैलालीमा टिकापुरमा सम्पन्न गरियो, गुरुङहरूको पोखरामा सम्मेलन सम्पन्न गरियो। अस्ति भर्खर तपाईँहरूले देख्नुभयो नेवारहरूको चाहिँ काठमाडौँमा त्यति ठुलो त कहिले नै भएको थिएन सम्मेलन, त्यस्तो सम्मेलन हामीले काठमाडौँमै गर्यौँ।
अध्यक्ष दाहालले अब कहिले पनि कंग्रेस र एमालेको बैशाखी नटेक्ने दोहोर्याउँदै माओवादीलाई एक्लै जनताले मन पराएको दावी गरे। उनले पार्टीले आफ्नै समीक्षा गर्दै अब वर्ग मिल्ने आफ्नै समुदायका जनतासँग पुनः जागृत भएर माओवादी फेरि एकपटक जनताको बलमा माथि उठ्ने बताए। अध्यक्ष दाहालले राप्ती सोनारीका तटबन्ध, वन, सुकुम्बासी लगायतका समस्या समाधान गर्न आफूले सदनमा भूमिका खेल्ने बाचा समेत गरे।